के एभ्रिवान, तपाईँहरूले भिडियोको हाइलाइटमा हेरिसक्नुभयो आजको भिडियो के कस्तो छ भनेर। आज चाहिँ म यता दिक्तेलबाट चाहिँ फर्किँदै गर्दाखेरिमा अहिले चाहिँ म हाल नुनथलाबाट चाहिँ फेरि नेक्स्ट एपिसोड भिडियो चाहिँ तपाईँहरूको माझमा लिएर आएको छु। यस्तै यस्तै भिडियो तपाईँहरूलाई कस्तो लाग्छ guys, like comment share subscribe गर्न नभुल्नु होला। अनि अहिले चाहिँ म नुनथलाबाट चाहिँ होइन यता बिजुलीतर्फ यता मौरेतर्फ झर्दैछु होइन। मौरेबाट चाहिँ अनि बिजुली हुँदै घर जानुपर्ने हुन्छ होइन। सो गाइज, आजको भिडियो यस्तै यस्तै पारामा चाहिँ ट्याक्क गरेर गइनेछ। तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्दैछ त पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला गाइज है। अहिले चाहिँ म यता नुनथला, माथिल्लो नुनथलामा छु। So it is so beautiful places available here is it. तपाईँले देख्न सक्नुहुनेछ एकदमै सुन्दर, एकदमै होइन excited places available here is guys है। सो तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो ठाउँ पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। Let's to continue this video. So guys, आज हामी मिठो मिठो कुराकानी गर्दै अगाडि बढ्दैछौँ गाइज होइन। अहिले चाहिँ हामी यहाँ तल्लो नुनथला प्रवेश गर्न लागेको छौँ। तल्लो नुनथलाको चाहिँ यो भनौँ न लास्ट टर्निङ हो गाइज है। एकदमै बवाल on the way pitch road side guys होइन। यता चाहिँ मोटो भ्लग गर्न, भिजिट गर्न एकदमै बवाल लाग्छ होइन। बवाल तरिकाले घुम्न पनि सकिन्छ हामी। यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला गाइज। कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूको गाउँठाउँमा पनि यस्तै ठाउँ छ कि छैन होइन, पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ गाइज है। तपाईँहरू नन स्टप कमेन्टतिर लाग्नुहोस् गाइज। ओके गाइज, अनि तपाईँहरू आजको यस मोटो भ्लग भिडियोमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नुहोस् गाइज होइन। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोस् र यदि नयाँ साथीहरू आउनु भएको छ भने, सब्सक्राइब गर्दै हुनुहुन्छ भने सब्सक्राइबमा न्यू फ्रेन्ड लेख्नु होला। म एसयुबी ब्याक गर्दैछु गाइज है। अहिले चाहिँ म लगभग लगभग एकदमै बबाल ठाउँ इन्ट्री गर्न लागेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ गाइज। ओके फाइनल गाइज, अहिले चाहिँ म नुनथला बजार स्थित प्रवेश गरिसकेको छु होइन। तपाईँहरूलाई कतिको इन्ट्रेस्टिङ भइरहेको छ होइन। सो आज चाहिँ म एकदमै मर्निङ टाइममा होइन, दिक्तेलबाट चाहिँ तुफान चिसो चिसो छ होइन, घरतिर लाग्दैछु। अहिले चाहिँ म नुनथला बजार प्रवेश गरिसकेको छु। तपाईँहरूले यहाँको माहौल हेर्न सक्नुहुनेछ गाइज, एकदम बवाल एन्ड रोमान्टिक फिल भइरहेको छ। सबैभन्दा चाहिँ यो के अरे नुनथलाको टप हाइट पर्छ होइन। यहाँ चाहिँ एकदमै बबाल ठाउँहरू छन् र यता साइड साइडमा हेर्ने हो भने बजारहरू घरहरू छन् होइन, एकदमै बबाल छ गाइज। अनि यता हामी चाहिँ पुलिस चौकी स्थित क्रस भइसक्यौँ भन्दा नि हुन्छ। अब यहाँबाट अगाडि बढ्दै जाँदा एकदमै बबाल सिनहरू देख्न सकिन्छ गाइज। एकदमै रमाइलो छ जिन्दगी। यसरी सधैँ हर दिन हर पल यसरी राइडिङ गरिरहने हो भने एकदमै इन्ट्रेस्टिङ हुनेछ। अहिले चाहिँ म लगभग लगभग नुनथला र मौरे बिचको जङ्गलमा चाहिँ प्रवेश गर्न लागिरहेको छु। अनि यता हल्का देख्न सकिन्छ मौरे के अरे नुनथलाको गाउँ होइन। यो गाउँहरू पनि एकदम बबाल छ, हेर्दामा निकै रमाइलो र रोमान्टिक छ गाइज है। सो एकदमै यस्तो सुन्दर ठाउँहरू छन् यता, तपाईँहरू पनि भिजिट गर्न आउन सक्नुहुनेछ गाइज। एकदम बबाल छ यता। यहाँ अगाडि देखिएको चाहिँ मौरेको जङ्गल हो। त्योभन्दा ओह्रालो लाग्यो भने चाहिँ लगभग बुइपा झरिन्छ होइन। बुइपा भन्ने बित्तिकै चाहिँ हाम्रो राजेश पाल दाईको गाउँ पनि यतै पर्छ गाइज है। सो यता चाहिँ एकदमै पिच रोड छ, बबाल छ। अब चाहिँ म फाइनल्ली जङ्गल इन्ट्री गरिसकेँ भन्दा पनि हुन्छ है गाइज।
अब यहाँको जङ्गलहरू हेर्दाखेरिमा एकदमै हरियाली, एकदमै सुनसान वातावरण होइन, एकदमै मजा आउँछ यहाँ बस्न, हेर्न, डुल्न होइन। अनि यतातिर बसेर फोटोहरू खिच्ने भने एकदमै बवाल ठाउँहरू रहेको छ यहाँ चाहिँ। यहाँबाट अगाडि बढ्दै जाउँ। पहिला चाहिँ यहाँबाट माथिल्लो बाटो जान्थ्यो होइन, त्यो चाहिँ सर्टकट थियो। यता पिच भइसके पछाडि चाहिँ अहिले पिच रोडै हिँड्छन् मान्छेहरू प्रायः। यहाँ चाहिँ बवाल टर्निङ पनि छ गाइज है। अब चाहिँ म लगभग लगभग मौरेको आसपास आइपुग्न लागेको छु गाइज। यहाँ देख्न सक्नुहुनेछ मौरे आइपुग्नै लाग्यो। लगभग यो चाहिँ जङ्गल चाहिँ क्रस हुन लागेको छ होइन। मौरे र नुनथला बिचको जङ्गल चाहिँ क्रस गर्न लाग्यो मैले। अब यहाँबाट चाहिँ हल्का गाउँहरू देखिन्छ र यहाँबाट चाहिँ आँखा पोखरी पनि छर्लङ्ग देखिन्छ अगाडिको होइन, आँखा पोखरीको डाँडा। अनि त्यहाँबाट लेफ्ट साइड लाग्यो भने चाहिँ हाम्रो उता गाईघाट जाने बाटो, बुइपा हुँदै पञ्चरदो बाटो हुँदै होइन, त्यो तरिकाले जान सकिन्छ। अहिले चाहिँ म लगभग लगभग मौरेको मेन पोइन्टमा आइपुग्न लागेको छु गाइज है। यहाँभन्दा अगाडि चाहिँ माथिल्लो साइडमा हाम्रो मनकुमार सरको ग्यारेज देख्न सकिन्छ। यहाँ चाहिँ बाइक एकदमै राम्रो रिपेयर हुन्छ। अब पुग्नै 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 लागेँ म मौरे है, मौरेको मेन पोइन्टमा जक्सनमा भनौँ न। अनि यहाँ चाहिँ तल साइडमा होटल छ लेफ्ट साइडमा। अनि बाइकहरू बनाएर चाहिँ अब बनाइसकेन भने चाहिँ हामी यहाँ होटलमा पनि बस्न सकिन्छ। आजको डे चाहिँ एकदम इन्जोयफुल र एकदमै आनन्द छ भनौँ न। यहाँ देख्न सकिन्छ माथिल्लो साइडमा ग्यारेज, तल साइडमा होटलहरू छ यो लाइनमा। जस्ट यो फ्रन्टमा चाहिँ आँखा पोखरी छ होइन। अनि यहाँबाट चाहिँ हाम्रो राजेश पायल राईको गाउँ जाने बाटो चाहिँ यहाँबाट तल साइड लेफ्ट साइड छिर्नुपर्छ है त गाइज। आँखा पोखरी पनि यहीँ छ। यहाँबाट चाहिँ म लगभग क्रस भइसकेको छु। अब यहाँबाट अगाडि बढ्दै जाउँ। अब मौरे र बिजुलेको भयङ्कर जङ्गलतिर चाहिँ म तपाईँहरूलाई लाँदैछु है। मौरे र बिजुलेको बिचमा एकदम भयङ्कर जङ्गल छ। सो यहाँ चाहिँ भनौँ न सङ्कटकालमा चाहिँ माओवादी आर्मीहरूको चाहिँ भिडन्त पर्दाखेरि धेरै माओवादीहरू आर्मीहरू चाहिँ मरेको छ। एकदमै अब नाइटमा हिँड्न चाहिँ एकदमै डरमर्दो छ, आवाजहरू दिन्छ। सो गाइज आजको भिडियो यस्तै थियो र तपाईँहरूलाई म नेक्स्ट एपिसोडमा अर्को भयङ्कर जङ्गलसँगै अगाडि बढाउनेछु। Thanks for the watching this video Gopal Rai Vlogs. Don't forget to subscribe me. हामी फेरि भेटौँ नेक्स्ट एपिसोडमा है त गाइज।